आदरणीय दर्शकवृन्द, यो देखाइएको दृश्य बागेश्वरी मन्दिर अगाडि नालामाथिको हो र नालामाथि यो दृश्य हुनु पछाडि चन्द्रनाथ योगी जो बागेश्वरी मन्दिरका मूल महन्त हुन्, योगी हुन्, उनीमाथि पटक पटक आरोप लागेको छ। चाहे त्यो महिलालाई दुर्व्यवहार गर्ने सम्बन्धी होस्, चाहे त्यो तालभित्र नालाका पाइप जोड्नेसँग सम्बन्धी होस् या मन्दिरको आर्थिक अस्तव्यस्तता सम्बन्धी होस्। त्यसै गरी आज पनि हामीले गौशाला, हनुमत गौशाला र बागेश्वरी मन्दिर दुई ठाउँबाट तयार गरिएको एउटा रिपोर्ट छ, जहाँ एकजना महन्त जो योगी ब्रह्मचारी रहेका छन्, उनी दाङबाट आएका छन् र उनीप्रति महन्तज्यूले दुर्व्यवहार गरेका छन् र त्यो दुर्व्यवहारबारे नालाबाट पैसा उठाउने, दुर्व्यवहार गर्ने महिलाहरूलाई यो पटक पटक यस्तो कुराहरू सार्वजनिक हुँदाखेरि हाम्रो राष्ट्रिय महन्त कस्तो हुनुपर्ने हो? आफूलाई राष्ट्रिय योगी भन्ने, आफूलाई राष्ट्रिय धर्मगुरु भन्ने, तर उनीभित्र देखिएको गतिविधिले उनी कतिसम्म रहेछन् भन्ने आम जनताको त्यो विश्लेषण रहेको छ। आम जनताले उनलाई ढोङ्गी भन्दो रहेछन्, आम जनताले उनलाई लोभी र पापी भन्दो रहेछन्। किन त्यस्तो अवस्था आयो कि एउटा राष्ट्रिय गुरुलाई लोभी भन्नुपर्ने जनता सामुन्ने आउन थाले? किन त्यस्तो अवस्था आयो? के आचरणमा सुधार गर्नुपर्ने होइन? योगीमा हुनुपर्ने गुण के उनीभित्र पर्याप्त छ? यसै बारेमा हामीले तयार गरेको सत्यम खबर मार्फत यो रिपोर्ट हेरौँ, हामी सुनौँ।
आदरणीय दर्शकवृन्द, म अजय कुमार गुप्ता, satyamkhabar.com। दर्शकवृन्द, आज हामी हनुमन्त गौशालामा छौँ, बाल्दा तलाउ नजिकको, र आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्न गइरहेको छौँ जसमा एउटा साधु सन्तबाट अर्को साधु सन्तको अपमान भएको छ र यसैलाई लिएर आज हामी दाङ चौघेराको बस्ने महामृत्युञ्जय गोरखनाथ मन्दिरका सन्त योगी महावीर नाथजीसँग म कुराकानी गर्न गइरहेको छु। योगी दिव्यनाथ योगीजी, उहाँ नाथ सम्प्रदायको हुनुहुन्छ र उहाँ नेपालगञ्जमा पहिलोचोटि आउनुभएछ।
जी हजुर।
पहिलोचोटि आउँदाखेरि उहाँ बागेश्वरी मन्दिरमा पुग्दाखेरि त्यहाँका सन्त चन्द्रनाथ योगीजीबाट उहाँको ठुलो दुर्व्यवहार भएको छ। यसकारण आज म उहाँसँग कुरा गर्न गइरहेको छु। गुरुजी नमस्कार।
नमस्ते। ओम शिव गोरख, जय गुरु गोरखनाथ, जागे गोरख भागे उता, आगे आगे गोरख जागे, पीछे पीछे दुनिया भागे, जय जय काली जय जय गोरख, जय गोरख जय काली, ओम शिव गोरख।
गुरुजी, तपाईँको यो दाङ चौखेरामा जुन छ नि, यो तपाईँ के त्यसमा पदमा हुनुहुन्छ त्यहाँ?
हजुर, हामी स्वयंसेवक, स्वयं हामीहरूकै कार्य सञ्चालकबाट चाहिँ हाम्रो त्यहाँ पूजा आजा चलिन्छ, जुन यो नेपाल अधिराज्यभरि मेचीदेखि महाकालीसम्ममा पुरानो विधि 809 वर्षदेखि चलिआएको ती पुरानो विधि अनुसारले चाहिँ रात्रि पूजा हुन्छ त्यहाँ।
अच्छा
ती रात्रि पूजा हुने अधिराज्यभरिमा कहीँ पनि छैन। अनि मेरो गुरु स्थान चाहिँ महामृत्युञ्जय गुरु गोरखनाथ चौपट्टा पर्छ। त्यहाँभन्दा अलि अगाडि चाहिँ हाम्रो सिद्ध रतननाथ मठ चौघेरा, हामी साधु सन्तको त्यहाँ 12 भेष पङ्क्तिको दलिचा छ।
अच्छा। अनि नेपालगञ्जमा तपाईँको आउने कारण के थियो तपाईँको?
नेपालगञ्जमा मैले सुनेको थिएँ बागेश्वरी धाम छ माताजीको, त्यहाँनिर गएर साधना बागेश्वरीको गऱ्यो भने केही पुण्य मिलिन्छ।
हजुर।
त्यहाँको बागेश्वरीको एउटा साधना छ, त्यो साधनाको लागि चाहिँ म बागेश्वरी सवारी भएको थिएँ। अनि जहाँ अब हामी नाथ सम्प्रदायको चाहिँ एउटा संस्कार हुन्छ, जो नाथजी कानमा कुण्डल लगाएको दर्शनिक देखिसके पछाडि हामी अगोर जोसुकै भए पनि जस्तो सुकै भए पनि भेषमा र कुण्डलमा रहेपछि हामी शम्भु आदेश गर्छौँ, झुक्छौँ।
आज मलाई बिहान थाहा भयो कि तपाईँ जब बागेश्वरी मन्दिरमा पुग्नुभयो, तपाईँ बस्ने ठाउँ तपाईँलाई चाहिएको थियो।
हजुर
अनि त्यहाँका जुन महन्त छन् चन्द्रनाथ योगीजी, तपाईँले के भन्नुभयो कि कस्तो दुर्व्यवहार उहाँबाट भयो तपाईँलाई?
हजुर हजुर हजुर। मैले उहाँसँग के क्वेसन राखेको थिएँ, यति टाढाबाट आउने साधकहरूलाई बस्ने व्यवस्था, रहने व्यवस्था के छ? मैले उहाँसँग प्रस्ताव राख्दाखेरि उहाँले भन्नुभयो यहाँ केही व्यवस्था छैन, मलाई यसको कुनै टेन्सन नदेऊ, यो व्यवस्था।
अनि तपाईँ बस्ने ठाउँ कहाँ हेराउनु भयो?
त्यति बेलासम्म मलाई कुनै केही मतलबै छैन। मलाई यति मात्रै मैले सोधेको थिएँ, छैन भने उहाँले चाहिँ मलाई शौचालय देखाइदिनु भयो।
ए, शौचालयमा बस्न तपाईँले भन्नुभयो।
हजुर, किनकि अब हामी साधुसँग ब्याग छ, झोला छ, मोबाइल छ, दुनियाँ दिवाना सामान हुन्छ होइन।
नागजीहरूको पूजापाठ गर्ने त्यो अनुसारको खजाना पनि भएको हुन्छ झोलीमा। अन्त यसरी राति सुत्दा चोरी भयो भने त जिम्मेवारीको श्रीनाथजी महाराज, म त हजुर एउटा नाथजीको बच्चा नाथजी हुनुभएको कारणले गर्दाखेरि मैले हजुरसँग चाहिँ यो प्रश्न राखेर सोधेको हो। व्यवस्था छैन भने हजुरले मलाई नरम शब्दले भन्दा पनि म एउटा नाथजीको बच्चा हो, म बुझ्छु, राम्रोसँग भन्दा पनि म जान्छु, हजुरले मलाई मैले सोधेको मात्रै हो, हजुरले मलाई व्यवस्था गर्नुपर्ने आवश्यक छैन भने।
अनि हामीलाई प्राप्त जानकारी अनुसार तपाईँ जब त्यहाँ आश्रय खोज्दै जब जानुभयो, त्यहाँ तपाईँलाई प्रहरी लगाएर घोक्रियाएर तपाईँलाई बाहिर निकाल्ने काम भयो।
हजुर हजुर हजुर। त्यस पछाडि चाहिँ उहाँले एकदम कडक शब्दमा बोलेर चाहिँ उहाँसँग साथमा रहनु भएको सेक्युरिटी गार्ड हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई जबरजस्ती पाखुरामा अठाएर चाहिँ मलाई घिच्याउँदै धकेल्नु भयो।
त्यो प्रहरीको नाम तपाईँलाई थाहा छ?
थाहा छैन, उहाँको भिडियो मसँग छ।
हजुर।
अनि त्यहाँबाट साधुलाई छुन मिल्दैन, हजुरले राम्रै मुखले भन्नुभयो भने पनि म यहाँबाट प्रस्थान हुन्छु, मलाई नछुनुहोस् भन्दा पनि त ठुलो कुरा गर्छस् भनेर चाहिँ हातपात गरौँला जस्तो गरेर मलाई घिच्याउँदै गए। अनि अब साधु सन्तले हात छाड्ने कुरा भएन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अब म त अन्यायमा परेँ, अब अन्याय चाहिँ कहाँबाट पाएँ होला चाहिँ भनेर चाहिँ एकचोटि अनि म जिल्ला प्रशासनमा गएको थिएँ निवेदनको लागि। अनि त्यहाँबाट महाराजजीहरूसँग पनि सरसल्लाह गर्दाखेरि यस्तो प्रत्येक यो त एकदम जघन्य अपराध हो, साधुमाथि चाहिँ साधुले त्यस्तो दुर्व्यवहार गर्नु भनेको त एकदम नराम्रो कुरा हो, त्यो त नाथजीको अखाडा हो होइन, नाथजीको अखाडामा त नाथजी बस्छ, जहाँ नाथजी नै छैन, दुईजना साधु छैन, 10जना साधु छैन भने राष्ट्रगुरु बनेको के महत्त्व? अनि 10जना साधु छैन, 15जना साधु नै छैन भने त्यो एकजना महन्तको के काम? जहाँ गाई नै छैन गोठालोको के महत्त्व हुन्छ त? हुँदैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँसँग प्रस्ताव राख्दाखेरि हजुर
अनि जब तपाईँसँग दुर्व्यवहार भयो, अनि मैले सुनेअनुसार कि तपाईँ प्रहरीमा पनि रिपोर्ट दिनुभएछ,
म कस्तो भयो भन्दाखेरि यो कुरामा चाहिँ उहाँले चाहिँ मलाई अति नै दुर्व्यवहार गर्नुभएको कारणले गर्दाखेरि चाहिँ म स्वयं आफैले चाहिँ अब यो कानुनभन्दा त म पनि ठुलो छैन, ठाउँ छ हो, सम्बन्धित ठाउँमै जाऊँ न त, यो कुरा राखौँ।
अनि प्रहरीमा दिनुभयो, अनि प्रहरीले तपाईँको निवेदन दर्ता गर्यो कि गरेन?
हजुर। अनि प्रहरीले चाहिँ स्वयं अनि त्यहाँबाट मलाई के के भएको जानकारी गराएर अनि निवेदन चाहिँ दर्ता गरेर चाहिँ हजुरले उहाँले 10 बजेको टाइम दिनुभएको थियो। बिहान पनि असै साहब आउनुभएको रहेछ। अनि एकजनासँग म सत्सङ्ग गर्दै थिएँ नाथजीसँग, यस्तो यस्तो भयो भनेर। अनि तर उहाँले पनि अनि तर मन्दिरमा सर्ट प्यान्टधारीहरू राखेर यो विकृति फैलाएर पैसा उठाउने विभिन्न यो राष्ट्रिय गुरुले भन्ने कुराहरू उहाँले पनि मलाई धेरै कुराहरू भन्नुभएको थियो। नालाको पैसा लिन्छ, यसरी सर्ट प्यान्ट राख्छ, पण्डित राख्छ, यसरी कमिसन लिन्छ, उसरी कमिसन लिन्छ, कोही दुई चारजना साधु हजुर जसरी नै बोल्नुभयो भने हजुरलाई जसरी नै यसरी घोचाएर बाहिर निकालिदिन्छ, अझ कुटपिट गरेर चौकीभित्र कस्टडीमा पनि थुनिदिन्छ, हजुरलाई त त्यतिसम्म गर्न सकेन भनेर मलाई दुई चारजनाले पनि भन्नुभयो। अनि त्यस कारणले त अब यतिसम्म गर्छ भने त त्यो त राम्रो कुरो होइन।
अब तपाईँसँग दुर्व्यवहार त भयो, त्यो अब तपाईँ सम्मान पाउनको लागि, किनकि यो बाँके जिल्लाको नेपालगञ्जमा तपाईँको ठुलो बेइज्जती भएको छ र यसबाट सायद नेपालगञ्जको नै इज्जत गएको महसुस गरिरहेको छु।
हजुर।
गुरुजी, म पनि सनातनी व्यक्ति हुँ, यसकारण तपाईँको अपमान र मेरो अपमान जस्तै भयो यो त।
सत्य वचन, सत्य वचन, सत्य वचन, सत्य वचन।
अब यो नेपालगञ्जको चाहिँ यो ठुलो बेइज्जती भएको छ। अब तपाईँ के चाहनुहुन्छ यसमा कि तपाईँ न्याय कसरी पाउने?
अब न्याय भन्दा पनि अब त्यहाँ रहेको बागेश्वरी मन्दिरमा चाहिँ अब म जस्ता आउने टाढाटाढाबाट आउने साधकहरू सन्तहरूलाई चाहिँ एउटा नाथजीको अखाडामा धुना होस्, दस कमल होस्, आनन्दले दुईवटा रोटी खाएर दुई चार दिन भजन गर्ने त्यो व्यवस्थित होस् होइन। अब किनकि त्यहाँनिर के भइरहेको छ, त्यो त नाथको अखाडा हो। जति पनि त्यहाँबाट आएका चिजहरू चाहिँ पोको बनाएर घरमा लगेर आफ्नो परिवारलाई पोस्ने काम गरिरहेका छ, कुनै साधु सन्तलाई देख्ने काम गरिरहेको छैन। साधु सन्त बोल्यो भने पनि यसरी दुर्व्यवहार गरिरहेका छन् होइन। अब यसको लागि चाहिँ अब हजुरहरूकै पहलले चाहिँ
अब प्रहरीले तपाईँलाई न्याय दिएन भने तपाईँ कुन निकायमा जान चाहनुहुन्छ अब?
दिएन भने हाम्रो एउटा क्लब छ, यो क्लब सुर्खेतमा छ, यो क्लबले यही विरुद्धको काम गर्छ हो। यसको लागि चाहिँ म त्यो क्लबमा गएर पनि निर्णय लिएर चाहिँ यसलाई म अघि बढाउँछु।
ल, धन्यवाद गुरुजी तपाईँलाई। आदरणीय श्रोतागण, यो चन्द्रनाथ योगीजीको बारेमा बारम्बार यस्तो आइरहेको छ। विगतमा गर्भवती महिलालाई कुटपिट गरेको पनि यस्तै घटना आएको थियो। बागेश्वरीमा जो अव्यवस्था छ त्यो अव्यवस्थामा जहिले पनि चन्द्रनाथ योगीजीको नाम आइरहन्छ। यसकारण यहाँको वैदिक सनातनीहरू उहाँबाट अन्य अत्यन्त रोषमा छन्।
र अहिले भर्खरै जुन हाम्रो यो सन्तजीसँग जुन अपमान भएको छ, यसबाट नेपालगञ्जको नै बेइज्जती भएको छ। किनकि वैदिक सनातनीहरू चाहे जुन ठाउँमा हो, हामी एउटा परिवार, हामी ओमका, चाहे त्यो बौद्ध होस्, जैन होस्, सिख होस्, हामी एउटै परिवारको हौँ। र कसैको यस्तो अपमान धर्मगुरुबाट हुन्छ भने त्यो सायद त्यो असहनीय कुरा हो। यसकारण आदरणीय श्रोतागण, म फेरि अर्कोचोटि तपाईँसँग भेट गर्ने र यस्तै नयाँ नौलो रिपोर्टिङ गर्दै रहने म विश्वास र तपाईँको जुन माया र ममता छ त्यही अनुसार काम गर्छु। धन्यवाद गुरुजी, नमस्कार, जय हो।
जय गोरखको।
आदरणीय दर्शकवृन्द, यही कुराको सेरोफेरोमा म फेरि तपाईँसँग उपस्थित छु र म हिन्दूवादी नेता राजकुमार रौनियारजीसँग यो चन्द्रनाथ योगीको जुन ज्यादती बढिरहेको छ त्यसको बारेमा कुराकानी गरिरहेको छु। नमस्कार रौनियारजी, भर्खरै एउटा अतिथि हाम्रो हिन्दू धर्ममा चाहिँ वैदिक सनातनीमा अतिथि देवो भनिन्छ र अहिले बाहिरबाट आएको हाम्रो साधु सन्तसँग यस्तो अपमान भएको छ, यसमा तपाईँ अलिकता प्रकाश पारिदिनुहोस्।
नमस्कार। वास्तवमा बाँके जिल्लाको मात्र नभएर बागेश्वरी मन्दिर हाम्रो शक्तिपीठको रूपमा भारतमा पनि एउटा प्रख्यात र आस्थावानको यो मन्दिर हो र अहिले दुर्गतिको रूपमा हामीले हेरिरहेछौँ बाँकेमा। कारण के हो भन्दाखेरिमा साधु सन्त महन्त भनेको एकदम दयावान हुनुपर्छ, सम्मानित हुनुपर्छ।
सम्मानीय र सम्मानीय पनि।
तर उहाँ बेला बेलामा जुन किसिमले विवाद उहाँको चाहिँ नि आइरहने गरेको छ, यस्ता घटनाहरू एक दुईटा यसभन्दा अगाडि पनि भएको छ र उहाँ विवादित गुरुको रूपमा, किनकि यसले गर्दा हाम्रो चाहिँ नि सनातनीहरूको एउटा आस्था समेत घट्ने।
रौनियारजी, यो भन्दा पहिले पनि एकजना गर्भवती महिलालाई उहाँले कुटपिट गर्नुभएको यस्तो पनि खबर आएको थियो र बागेश्वरी मन्दिरमा जुन अव्यवस्था छ त्यसको मुख्य जिम्मेवार चन्द्रनाथजी हुनुहुन्छ र तपाईँ हिन्दूवादी नेता भएको कारण तपाईँ यसको कुराको किन प्रखर ढङ्गले विरोध गर्न सक्नुहुन्न?
उहाँको बारेमा त यसभन्दा अगाडि मैले तपाईँले भने नि बेला बेलामा उहाँ आफै चाहिँ नि विवादमा तानिने र मुसिने गर्नुभएको छ। त्यस कारणले सनातनीहरूको आस्था मैले भने नि तपाईँलाई अघि नै त्यही कुरा मैले राख्न खोजिरहेको थिएँ कि धर्मगुरु भनेको त सबैको चाहिँ नि श्रद्धालुहरूको आस्था रहेको त्यो मन्दिर हो र उहाँले त्यस्ता घटनाहरू चाहिँ नि बारम्बार चाहिँ नि हुनु यो चाहिँ नि वास्तवमा निन्दनीय हो जस्तो मलाई लाग्छ। उहाँबाट चाहिँ नि
तपाईँकोबाट यो जो हाम्रो अतिथिजी आउनुभएछ सन्तजी, उहाँलाई कस्तो न्याय दिलाउने पहल हुन्छ उहाँलाई? तपाईँको साथ कति हुन्छ?
उहाँको घटना भइसकेपछि हामीले राति नै जानकारी पायौँ। उहाँले चाहिँ नि हामीलाई गुनासो गर्नुभयो। गुनासो गरिसकेपछि उहाँको भनाइअनुसार चाहिँ नि मलाई दुर्व्यवहार जुन भएको छ, म न्यायको लागि चाहिँ नि जिल्ला प्रहरी कार्यालय पनि राति नै एउटा निवेदन उहाँले चाहिँ लेखेर दिनुभएको छ, सुन्नमा आयो। हामीले भने ठिकै छ, पहल हामीले पनि गरौँला। यस्तो घटनाले गर्दा यहाँको बाँकेको छवि पनि धुलमिल हुन्छ, साधु सन्तको एउटा जुन मान मर्यादा हुन्छ त्यो समेत घट्ने हुनाले यस्तो घटना नहुनुपर्ने हामीलाई पनि दुःखद घटना हो भनेर यो लागेको छ। किन यस्तो घटना बारम्बार दोहोरिनु यो चाहिँ नि गलत हो जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, बागेश्वरी मन्दिर मात्रै बाँके जिल्लावालेको, जो बाँके जिल्लावासीको होइन, यो सम्पूर्ण देशको एउटा धरोहर हो र यहाँ एकजना सन्तको जुन दुर्व्यवहार बढ्दै गइरहेको छ, जुन उहाँबाट अव्यवस्थाहरू बढेको छ, यसबाट सबै पीडित छन्। र आज जुन सन्तजीसँग हाम्रो अतिथिसँग जुन दुर्व्यवहार भएको छ, यसबाट सम्पूर्ण नेपालगञ्जवासी बहुत दुखित छन् र उहाँलाई न्याय दिलाउने हर तर्फबाट आवाज उठ्न थालेको छ। आशा छ यो घटनाको सबै तर्फबाट विरोध र निन्दा हुन्छ। यति भन्दै म तपाईँसँग बिदा हुन्छु।
धन्यवाद।